कराउ न कराउ के हो?
खाना रेडी भयो, खाना खान आउनु होला। हजुर पनि आउनुहोस् खाना खान।
Hello everyone, welcome to our channel. अनि आज चाहिँ हाम्रो घर दाँइ छ अनि म चाहिँ माथि बारीमा दाँइमा कहिले कतै गएन नि त, त्यही भएर आज हामी दाँइ जान लाग्यो। अनि दाँइमा चाहिँ भ्लग बनाउन जान लाग्यो हामी दुईजना। मम्मीहरू चाहिँ पहिले गइसक्नुभयो, अब चाहिँ हामी जान्छौँ।
हामी चाहिँ घरबाट हिँड्यौँ, अब चाहिँ त्यहाँ अलिअलि सामान किन्न छ अनि सामान लिएर जान्छौँ हामी।
दाँइमा खाना बनाउनको लागि, खानेकुरा बनाउनको लागि सामान किन्दैछु नि यहाँ। गोडमेला छानेर राखेको राता राता। दोस्त
ठिक छ, चाहिँ जाँदैछौँ है, खतरा होइन देखिरहेछ। यो बाटो हो, म त माथिबाट जाने होला नि सोचिरहेको थिएँ।
हामी गाउँ कहाँ जाने हो नि?
घर बारी हो त नि, तर पनि अलि माथि गएपछि अनि अर्को बाटो होला अनि सोचेँ। हामी चाहिँ यहाँ आइपुग्यौँ है, बाबाहरूको स्कुटर यहीँ रहेछ। अब यहाँबाट माथि हो जस्तो लाग्छ मलाई। मलाई घरबाट देखाइदिनु भयो थियो कि यहाँनिर हो भनेर।
ल जाँदिनँ,
जाउँ ल, जाउँ लिनु
लिन लिएर
लिन्न।
किन हो र? म यहाँ हेलमेट ल्याउँछु, हेलमेट लिन्छौ?
अँ टोपी लगाएर आएँ म चाहिँ, तर टोपी चाहिँ अब खोल्नु पर्ला जस्तो लाग्छ मलाई।
केमा राखिदिउँ क्या स्कुटरको? स्कुटरको डिक्कीमा राखिदिउँ अटो।
हामी चाहिँ हिँड्दै जाँदै हामी माथि बारीतिर, खेततिर।
यहाँ घर बनाएर राख्न पर्ने हो, जुन उकालो ओह्रालो अनि।
बस्थ्यो तपाईँ?
अँ ल यता है।
तपाईँ बस्थेन, म पनि बस्थेँ। हामी मम्मीहरूलाई देख्यौँ, माथि हुनुहुँदो रहेछ। उहाँ तलबाट हिँड्दै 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 आइपुग्यौँ ठ्याक्कै। आयो
दाइमा आइयो, के के ल्याइयो दाइलाई?
ल
ल्याउनुहोस्।
यहाँ दाइ भइरहेको रहेछ। यहाँ चाहिँ तरकारी पाक्दैछ, यता चाहिँ दाइ भइरहेछ। यहाँबाट चाहिँ बेगनासतालको खतरा भ्यू देखिरहेछ। यता चाहिँ मेरो भ्यू हुनुहुन्छ, यता हेरिदिनु त के छ। यो चाहिँ धन्सार रहेछ है हाम्रो। रमाइलो भइरह मलाई चाहिँ। ठाउँ त नजिकै हो, तर फर्स्ट टाइम आएको ठाउँ।
मास्क लाएर हो, मास्क खोलेर गर न, के हो र?
धुलो हुन्छ धुलो।
अलि फलाउनु पर्यो, धान पनि बढ्छ, गहुँ पनि बढ्छ, खलिफा बढ्छ, बढ्नु सबै कुरो बढ्छ।
के भन्ने अरे दाइ?
यहाँ मजाले मालिकाका छोरा चन्द्रिकाका नाति हिँड्दा बाउ पराल माथि भन्नुपर्छ ल।
कति लजाइ लजाइ खेदे के हो, राम्रोसँग खेदा त।
भाइ पछाडिकाले हेर्नुहोस् भाइ।
उता बाउ उता गोरु गोरु अरू उहाँले गोरु मालेबाट गोरु मालेबाट उहाँसँग हिँड्नु पाइन्छ।
छोरा बुहारी। अब बल्ल देख्नुभयो आज।
कराउ न कराउ के हो?
आहा दाइ मेडा मम्मी दाइ पनि कटुवा।
मैले भन्दा बढी त्यो बहिनीले गरिदिनु। ल यहाँ चाहिँ दाइ चलिरह, हामी चाहिँ डुलिरहौँ यहाँ। मैले दाइ पनि गरेँ, गोरु धोवाएँ एकछिन।
एकछिन नलागेको
अब खेत चिन्न लाऊ, बाबाले हामीलाई खेत चिनाउन हिँड्न लाउनु भयो।
ल
भएका पछाडिको आली छ नि, यो त अलिक थोरै देखिएको
यो टरा पनि हो
त्यो होइन।
कुन टरा?
यो।
यहीँ कि यही ढुङ्गो छ नि यही।
ए यो ठुलो ढुङ्गो।
त्योभन्दा माथिपट्टिका यो त सबै। त्यहाँबाट यता उ देखिन्छ।
त्यहाँबाट योदेखि तलपट्टि छ, ऊ तल्लो सम्मीको रुख नेरोसम्म छ, अलि अलि माथि तल
त्यो सम्मीको रुख पनि हो, सम्मीको रुखभन्दा उता, सम्मीको रुखभन्दा उतापट्टिको छ नि त्यो ऊ पनि, त्यो झाडी बसेको त्यो पनि हो।
ए अँ
त्यहाँबाट यति यता, यहाँबाट
यहाँदेखि उहाँ हो फेरि हो माथि चिलाउने बुटो छैन, चिलाउने बुटो झाडी भएको बाँसघारीभन्दा
चिलाउने एउटा बाँस घारीसम्म।
उहाँभन्दा तल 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 यहीँ
तल तल हेर चिलाउने बुटो हेर त खेत
ए
धन्सारभन्दा माथिपट्टि देखियो नि त लेफ्ट साइडमा।
भएको संसारभन्दा माथि देखिएको चिलाउने बुटो क्या।
ए अँ माथिको यहाँ चाहिँ धन्सा छ।
अनि यता लेफ्ट साइडमा त्यो सम्मीको रुखभन्दा तल,
यो मुहाने गएर यो हिँड्दै गएर यसरी अनि यो यतापट्टि भयो यहाँ खोला त
अनि यताको यहीँसम्म भइहाल्यो। यहाँ खोलो पनि छ, त्यहाँदेखि पनि हो।
त्यहाँ खेत हो के अरे रोप्ने छोडिया के के ख।
धान चाहिँ यत्रो भयो हाम्रो यहाँ। भात पाक्दै है हाम्रो।
नहारिएर
आन्टी चाहिँ यता पानी भर्दै हुनुहुन्छ। कस्तो लागिरह आन्टी?
घरकै घिउ हो हजुर। ए
अनुहार यस्तो।
आया बसेर
मलाई दाइ हाल्ने ठाउँ लिएर आउनु भयो, आफूलाई झ्याउ लागिसक्यो अरे,
अहिले यहाँ लाइन लाएर भात खाएको त्यो खिच्नु पऱ्यो।
भात खिच्ने रे। यहाँ चाहिँ हाम्रो पछाडिपट्टि ताल देखिरह मस्त।
ल गोरी खोलिदिनु अब।
आज हामी दाइमा
तपाईँ चाहिँ आत्तिसक्नुभएको?
होइन म किन आत्तिन, होइन गाउँ जाऊँ भनेको तिमीलाई घुमाउन, गाउँ
अघि जाम जाम गरिसक्नुहोस् मलाई यहाँ।
म आत्ते छु।
पनि लिएर जान्छु भनेर।
गाउँको घर चाहिँ अर्को दिन जाम्ला भनेको कि मैले चाहिँ खासमा
म लान्न अर्को दिन त
गाउँ गएर अर्को दिन जानुपर्छ।
जाने हो, बाटो छैन अरे कि आज, त्यही भएर त्यो पिच गर्दै अरे कि।
छ, मैदानसम्म जान्छ।
के
गोरु चाहिँ जाने बेला भएछ अब, गोरु
उहिले यो 10 बजी 11 बजीसम्म
सबै गोरु निकालेछन्।
एउटा गधा चाहिँ यहीँ
गदा
यसरी जाने बाटो
जो जो त्यही पनि गोरु उता लखेर जो
जान्छ नि यिनीहरू, आफ्नो बाटो चिनेछन् कि यिनीहरूले।
मार्छ अहिले।
भात खाने हो नि त भोक लागेन?
ला होइन भर्खरै खाएर आएको म त। ल ल ल माथि नै आयो त।
आयो आयो गोरु माथि आयो।
रङ हो रङ।
टन्नै भयो त्यहाँ धान पनि। त पराल छ, यता नि पराल छ, यता चाहिँ मम्मी हुनुहुन्छ।
दाइमा आएको आज
अनि अनि
आएको भात खान रमाइलो लाग्छ।
कस्तो लागिरह मम्मी दाइ?
आफ्नो खेतको धान लिएर जानु
सासु बुहारी दुइटै नाटकी भएछ।
तपाईँ हो सबभन्दा बढी।
लगा न
यहाँबाट चाहिँ मस्त ताल देखिँदो रहेछ कि, त्यो चाहिँ खतरा लाग्यो मलाई चाहिँ। अब यहीँ घर बनाउनु पर्छ है जस्तो, यहाँनिर ट्याक्क तपाईँ बसे, तपाईँ उभिने ठाउँमा।
ल बनाऊ। अस्ट्रेलिया जाने मान्छे अब यहाँ बनाएर बस्छ।
अनि वहाँबाट पैसा कमाएर यहाँ घर बनाउने नि त, नेपाल फर्केर।
ल ल बनाऊ बनाऊ।
अनि नेपाल फर्केर यहीँ बस्ने अनि
हस् हस्
होइन।
हस्। बाँदर जस्तो उफ्री उफ्री वहाँ पुगिसकिन है। भिडियो बनाइदिने र ताल देखाएर क्यारम क्यारम भयो उसलाई।
राम्रो खाना पाके यहाँ।
पाक्छ। खाना रेडी भयो, खाना खान आउनु होला। हजुर पनि आउनुहोस् खाना खान होला। भन्नुहोस् त भन्नुहोस् अरे के
ल खाना रेडी भयो हाम्रो।
काँटो सम्झेको भात है।
मासु
भात काँचो भयो नि माफ गरेर खानु है। नयाँका चामल रहेछ नि, मलाई गाह्रो भयो पकाउन।
सबैले खाना खाने बेला भएको छ। उहाँ बस्नुभयो गबानेर बाबा।
खुट्टा दुख्यो। ल ठिक छ। ल सबैलाई पस्केर खुवाएर अब भाँडा माझ्दै है यहाँ।
खुवाएर भाँडा माझ्दै हाल्नु।
खुवाएर खाएर त भनेन होला मैले।
तिम्रो खाएको छैन नि?
खाना खान्न म।
भर्खर खाएर उठ्यो।
कस्तो रहेछ नि दाइको खाना?
मिठो खानु नि त अहिले।
मिठो छ? खाऊ खाऊ।
मिठो हुन्छ नि दाँइ भात। दाइँको भात, दाँइ भात भन्ने चलन छ, दाइँको भात।
खानु खानु खानु, थप्नुपर्छ नि भन्नु है।
म थपिदिन्छु।
दाइँको भात मासु, दाँइ भात भनेको दाइँको भात मासु।
ल कसले छिटो भ्याउने ल।
ल खाना खाएर यहाँ सबजना सुत्नुभयो है मस्त। धान बत्ताउनु बाँकी छ, पराल चाहिँ भ्याइयो,
भ्याइयो छैन कहाँ भ्याइने अरू यत्रो कुरो
मतलब दाँइ हालेर भ्याइयो नि त, अब बोस मात्र बनाउनु हो नि त।
त्यो भएन।
तपाईँ भात नखाने दाइँको खानुपर्छ नि, मिठो थियो।
म खाना खाएर मात्रै हिँडेको घरबाट।
मैले त दिएको हो नि, अनि तपाईँभन्दा लास्टमा मैले आएको खाना।
अनि
मैले चाहिँ यहाँको खाना पनि खाएँ, दाइँको खाना सब हेरेर आऊ, रमाइलो लागिरह मलाई त।
कस्तो लाग्यो नि?
खाना पनि मिठो थियो। ल यता चाहिँ बारी बाँध्न लाउनु भयो, यता चाहिँ धान बत्ताउन सुरु भयो। अब यता नि बारी बाँध्न लाउनु भयो। मजाले काम चल्दैछ है यहाँ चाहिँ। यता पराल बाँधिराख्नु भयो, यता धान बत्ताइराख्नु भयो, यता पनि फेरि पराल बाँधिराख्नु। म चाहिँ धान बत्ताएको हेरेर
के छ? ल धान बत्ताको हेरेर बसेछु नि है, छिटो छिटो हुँदैछ काम चाहिँ। ल यो चाहिँ हेरेर बस्यो नि दर्शक।
ल कति मुरी हुन्छ होला गेस हान्नु? ल बाबा कति मुरी हुन्छ होला?
कहाँ हो नि बाबालाई सदा
हुनुपर्ने हुँदैन।
32-33 हुनुपर्ने तर हुन्न अरे। ल
30 मुरी हुन्छ, 30 मुरी त हुन्छ होला।
अहिलेसम्म धेरै भएको कति मुरी भएको थियो?
यहाँ 60
60 मुरी भयो थियो।
बाबाले बनाउनु
ए त्यसको आधा पनि बनाउनु भन्नुहुन्छ बाबा तपाईँ।
बाबाले बनाउनु भएको होइन नि त, छोड्नु भएको मान्छेलाई।
बाबाले बनाउनु भएको
36सम्म।
सब बाँझो छोडेको छ नि त।
ए अहिले त अरूलाई दिएको नि त अहिले।
अनि यस्तो हो नि त, तिमीले यो माथि देखियो नि, यो धनसरभन्दा माथि जङ्गल भएको यो पनि हो पुरै। अनि यो पाइरो देखियो नि त्यहाँ पनि हो।
ए त्यो सबै नगरेको।
अनि त्यसको मुनिपट्टि खोलेको छ त्यहाँ पनि छ। अनि यहाँ मुनि अनदी हुने त्यहाँ पनि छ। त्यो अनदी हुने ठाउँमा गर्नु हो र?
आएर।
गरेको छैन, त्यहाँ पनि त्यत्तिकै भयो।
त्यही पनि अहिले त आफूले नि होइन त गरेको, अरूलाई दिएको नि त।
अनि
अब चाहिँ हामी दाइबाट जान लाग्यो। बाई। चाहिँ बाटो देखाउँदै हुनुहुन्छ यहाँ माथिबाट। यो बाटो रे गाउँ जाने चाहिँ, गाउँ चाहिँ हामी अर्को दिन जान्छौँ गाउँको घर। आज चाहिँ हामी खेतमा मात्र आयौँ दाइमा।
भुइँमा हेरेर नि ल।
म नि गाउँमै बसेको हो कि, मलाई गाउँमा बस्यो भनेर सहरिया सहरिया, तर म पनि गाउँमा बसेको हो।
सरिया सरिया।
म मामा घर पनि गाउँमा हुन्थेँ, हामी कहाँ कहाँ दाउरा लिन जान्थेँ म। अहिले पो हो नआएको।
ल यहाँबाट फोटो खिच्ने होइन माथिल्लो।
ल हाम्रो बारी आहा। अब चाहिँ अर्को दिन भेटौँ ल। अब चाहिँ हामी यहाँबाट झऱ्यौँ होइन, दाइँ लगभग सकिँदै थियो तर हामी हिँड्यौँ घर, धेरै बेर बसेनौँ। आजको लागि भ्लग यति नै भयो, फेरि अर्को भ्लगमा भेटौँला। बाई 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 भनिदिनु।
Bye bye.
By.